नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली समाजलाई हेर्दा असन्तुष्टि देखिन्छ, विद्रोह सङ्गठित रूपमा प्रस्फोटित हुन सकिरहेको छैन। पुराना होस् वा नयाँ राजनीतिक दलहरूले सरकारमा रहँदा होस् वा सत्तामा रहँदा सुशासनका नारा दिइरहेका छन्, यद्यपि त्यो सुशासनलाई जनस्तरबाट पत्याइरहेको अवस्था छैन। सरकारको छाया, सबै राजनीतिक दलहरूको छाया, सरकारको छाया अदालतदेखि प्रहरीदेखि कर्मचारीसम्मै देखिएको छ। अहिले उठिरहेको सुशासनको प्रश्नलाई कसरी सम्बोधन गर्न सकिन्छ? अहिले राजनीतिक निराशाको मूल कारण के हो? यसलाई निराकरण कसरी गर्न सकिन्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज म संवाद गर्नेछु नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लसँग। सर, स्वागत छ।
हजुर, धन्यवाद।
मैले समसामयिक विषयबाट सवाललाई उठाउन चाहेँ। रवि प्रकरणदेखि अहिले आशिका तामाङसम्म आइपुग्दा सुशासन कायमको जिम्मा लिएको प्रहरी सङ्गठन विवादमा परेको छ। तपाईँ आफै त्यही सङ्गठनमा लामो समय सेवा गरेर अवकाश गरेको व्यक्ति, अवकाश पश्चात पनि लेख्ने, बोल्ने, बुझ्ने, बुझाउने काम गरिरहनु भएको छ भने यी तात्ताता दुईटा तिनवटा प्रसङ्गलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि एउटा हामीले समाजको पनि बुझ्नुपर्ने हुन्छ कि अहिले सबभन्दा ठुलो समस्या के छ भनेपछि राजनीतिज्ञहरूसँग असन्तुष्टि एकदम चुलिएको छ, होइन? जब तपाईँ राजनीतिक अनुहारसँग तपाईँको असन्तुष्टि बढ्दै जान्छ नि, समाजले फेरि तपाईँको एउटा अनुहार खोज्छ कि अनुहार खोज्छ र त्यो अनुहार कस्तो खोज्छ भनेपछि त्यो बदलाको हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बदला लिनुको लागि ती अनुहारहरू खोज्छ। ती अनुहार तपाईँले देखिराख्नु भएको छ नि अहिले, जस्तै अब रविजीको होला या आशिकाको होला या तपाईँको बालेनको होला या विभिन्न केही अनुहारहरू छन् नि, त्यो अनुहार तपाईँको केही गर्लान् भन्ने आशाभन्दा पनि त्यो समाजले बदलाको लागि खोजेको अनुहारहरू हो तिनीहरू, होइन?
देखाइदिनको निम्ति, प्रतिशोध साँच्नको निम्ति
हो, देख प्रतिशोध साध्नको लागि हो। यो समाजको तपाईँले मनोविज्ञान बुझ्यो भने यो यहाँ मात्रै हो भने जहाँ पनि देखिन्छ तपाईँको यस्ता अनुहारहरू समाजले खोज्दै जान्छ। अहिले पनि हेर्नुभयो होला तपाईँ नयाँ नयाँ अनुहार पनि खोज्दै गइरहेको छ कि बिचमा यी अनुहार पछि पछि ऊ पनि आउनुभयो नि, यो बिचमा के भन्छ हाम्रो दुर्गाजी पनि आउनुभयो, होइन? र त्यो पछि पनि नयाँ नयाँ अनुहारहरू आइरहेछ, नयाँ नयाँ अनुहारहरू समाजले खोजिरहेछ। यो समाजको मनोविज्ञान हो, यो चाहिँ हामीलाई अचम्म चाहिँ मान्नु पर्दैन। यो
यी दुईटा लडाइँलाई कसरी हेर्नुहुन्छ? जस्तो सरकार सुशासनको निम्ति बनेर स्थापना भएको हो, जतिसुकै सरकारले सुशासनका नारा दिए पनि, सरकारले जो जोलाई पक्राउ गरे पनि सबैभन्दा पहिला सुशासन कायम गर्छौँ भन्ने नेतालाई नै जनताले प्रश्न गरिरहेका छन्। तिमी कति चोखो छौ भनेर प्रश्न गरिरहेका छन्, तिम्रा पार्टीका नेताहरू कति चोखा छन् भनेर प्रश्न गरिरहेका छन्। त्यसै प्रसङ्गसँग जोडेर ल्याउँदा रवि लामिछाने पक्राउ प्रकरण, दुर्गा प्रसाई, त्यसै गरी अहिले आशिका तामाङ, फेरि अर्कोपट्टि हेऱ्यो भने धनराज गुरुङलाई बचाइयो भन्ने छ, लीला वल्लभलाई बचाइयो भन्ने कुरा छ, त्यसै गरी ऋषिकेशलाई बचाइयो भन्ने कुरा छ भने यी दुईटा पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सबभन्दा पहिला हामीले के बुझ्यौँ भनेपछि नेपालमा राजनीतिकरण भएको छैन भनेर म मान्दैन। त्यो राजनीतिकरण एकदम भएको छ, होइन? त्यसको इक्जाम्पल हामीले टाढा जानै पर्दैन। जस्तै उसको हेरौँ न, मेरो आलमजीको जुन मुद्दा छ नि, इटभट्टा आफ्ताब आलमको हो, रौतहटको त्यो मुद्दा हो, भन्नुहोस् त, त्यहाँ राजनीतिकरण भएको थियो नि त।
अफ्ताब आलम, रौतहटका तत्कालीन सांसद।
यदि राजनीतिकरण नभएको भए त्यो 12 वर्षपछि मुद्दाले उठान गर्थेन नि त, होइन? र जुन तपाईँले के नामहरू लिनुभयो ती नाममा पनि काहीँ न काहीँ राजनीतिकरण, राजनीतिक जुन ताकत छ त्यसले गर्दा काहीँ न काहीँ जोगिएका छन् कि या जुन किसिमले अगाडि मुद्दा जानुपर्ने नबढेको हो कि, एउटा कुरा त्यो भयो। अब जस्तै रविजी र आशिकाको हामीले कुरा गर्ने भनेपछि अब एउटा कुरा के छ भने तपाईँले कुनै गल्ती गर्नुभएको छ, कसैले ठुलो गल्ती गरेको छ, ठुलो गल्ती गरेकोलाई चाहिँ कारवाही गर्ने, सानो गल्ती गरेकोलाई चाहिँ कारवाही गर्नुहुन्न, त्यसमा चाहिँ म विश्वास गर्दैन। एउटा कुरा त्यो हो। र अर्को हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँलाई वाक स्वतन्त्रता छ, तर वाक स्वतन्त्रताको नाममा तपाईँले उद्दण्डतालाई तपाईँले भित्राउन दिनु पाइन्न कि। किन पाइन्न भनेपछि अहिलेको नेपालको सबभन्दा ठुलो समस्या के हो भने उद्दण्डता हो कि। त्यो उद्दण्डता मैले समाजमा मात्रै भन्दैन, त्यो उद्दण्डता राजनीतिमा पनि छ त्यो उद्दण्डता, होइन? र त्यस किनकि हामीले सिक्ने त राजनीतिमा हो नि त। तपाईँले राजनीतिक दलमा त्यो उद्दण्डता देखिराख्नु भएको छ। उद्दण्डता भनेको फेरि व्यवहार मात्रै होइन हो।
सर, मैले यो कुरा बुझेँ, यसलाई अलिकति अन्तर्राष्ट्रिय स्तरको नेताको अभिव्यक्तिसँग मैले लगेर जोडेर हाम्रा नेताले बोलिरहेको र गरिरहेको कुरालाई अलिकति पर्गेल्ने प्रयत्न गरौँ है।
हो
जस्तो फादर अफ सिङ्गापुर भन्छौँ नि हामी, ली क्वान you, जसले मलेसियासँग सिङ्गापुरलाई लए, छुटाए, त्यो विभिन्न यात्रा छन् र उनलाई सिङ्गापुरको पिता भनेर चिनिन्छ।
हो
उनले असाधारण विकास गरेर देखाइदिए। सुशासन त्यस्तै छ, समृद्धि त्यस्तै छ, अझ एउटा शब्दमा भन्दा न्यायिक समृद्धि त्यहाँ स्थापना भएको छ। उनले कुनै एउटा अन्तर्वार्तामा भन्छन्, कसरी तपाईँले त्यस्तो सिङ्गापुरलाई यस्तो बनाउन सक्नुभयो भन्दा मैले मात्रै दुईटा कुरा गरेँ, नागरिकहरूले आफै देश बनाए भन्छन्। त्यो भनेको के हो त भन्दा सुशासन र अनुशासन चाहिँ मैले मुलुकभित्र दिलाउन सफल भएँ र जनताले देश बनाए भन्छन्। अहिले सरकार सुशासन स्थापना गर्नको निम्ति भनेर छ, भ्रष्टाचार अन्त्यको निम्ति भनेर छ, राजनीतिक उदण्डता अन्त्य गर्नको निम्ति भनेर छ, तर सरकारले केही प्रयास गरिरहेको छ। सार्वजनिक रूपमा देखिएका केही उदण्ड व्यक्तिहरूलाई पक्राउ पनि गरिरहेको छ। तर जनस्तरबाट फेरि तिनै दलहरू र नेताहरूलाई प्रश्न के उठिरहेको छ भन्दा तिमी कति चोखो छौ, तिम्रो राजनीतिक दल कति चोखो छ, तिम्रा वरिपरिका मान्छे कति चोखा छन्, तिम्रा आफन्त कति चोखा छन् भनेर प्रश्न गरिरहँदा त अब जनताले नै पत्याएनन् भने अहिलेका राजनीतिक दलका नेताहरू मार्फत नेपालमा सुशासनको यात्रा सम्भव छैन भन्ने कुराको डिक्लेरेसन हो।
होइन हो, यो कुरा चाहिँ सही हो कि एउटा कुरा हामीहरू के बुझ्यौँ भनेपछि अहिलेको जनताको वितृष्णा भनेको राजनीतिक दलभन्दा पनि राजनीतिक जुन अहिले सरकारमा भएका या राजनीतिक दलका माथिल्लो तहका व्यक्तिहरू हुन् कि, हामीले प्रश्न बुझौँ। जस्तै अहिले पनि तपाईँले हेरिराख्नु भएको छ सरकारले के गर्न खोजिरहेको छ, जस्तै अहिले विधेयकको पनि विरोधहरू भइरहेछ, म डिटेलमा जान चाहन्न त्यसमा।
त्यसमा म आउँछु पछाडि, मेरो प्रश्नै छ।
हो, विधेयकको पनि तपाईँले विरोध देखिराख्नु भएको छ। यो के भइदियो भनेपछि राजनीतिक दलका जुन छन्, जुन अनुहारहरू छन् नि, तिनीहरूप्रति तपाईँको एकदमै वितृष्णा छ कि। वितृष्णा हुँदाखेरि समस्या कस्तो भइदियो भनेपछि करिब करिब करप्सनका इस्युजहरू आएछन्, सबै कहाँ जोडिन्छन् भनेपछि त्यही अनुहारसँग जोडिन्छन् नि, चाहे त्यो बालकोटको कुराहरू होला या बुढानीलकण्ठको कुराहरू होला या तपाईँको जुन माथिल्लो तहको छ सबै यिनीहरूसँग जोडेको छ नि त, होइन? र सँगसँगै हामीहरू के हेरौँ भनेपछि योभन्दा पहिला करप्सन अख्तियारले मुद्दा चलाउँथ्यो, तर प्रहरीले त करप्सनको नाममा माथिल्लो तहमा त हात हालेको थिएन नि त। त्यसले गर्दा के छ भने चाहिँ काहीँ न काहीँ काम भएको पनि छ र सुरुवात पनि भएको छ, एकतिर त्यो भयो। र मैले के भन्ने गर्छु भनेपछि तपाईँको संसदमा जुन बहस भएको थियो नि, ठुलो अपराधलाई चाहिँ के नगर्ने, सानो अपराधलाई चाहिँ छुने भन्ने जुन कुरा थियो नि, हो, सानो मात्र कुरा अपराधकै कुरा गर्छु म, किनकि रविजीलाई मुद्दा चलाउनु खोज्दाखेरि सानो हामीलाई चाहिँ उ गर्ने, ठुलालाई नगर्ने भन्ने जुन कुरा थियो नि, हाम्रो भनाइ मेरो भनाइ के हो भनेपछि सानोलाई पनि गर्नुपर्छ, ठुलालाई पनि गर्नुपर्छ।
ठुला माछा र साना माछाको सवाल आउँछ नि
आज त्यो नहोला, भोलिको दिन त्यो आउला। न त तपाईँले कल्पना गर्नुभएको थियो भन्नुहोस् त, देशको सिटिङ देशको गृहमन्त्रीलाई या गृह सचिवलाई प्रहरीले मुद्दा चलाएको इतिहास कहाँ छ भन्नुहोस् त? सभामुखलाई चलायो, दुईवटा गृहमन्त्री, तेस्रो गृहमन्त्री।
सर, यसलाई सिम्प्लिफिकेसन गरौँ।
हजुर,
मैले तपाईँबाट सुन्न चाहेको र आम दर्शकहरूलाई प्रस्ट्याउन चाहेको कुरा के हो त भन्दा यहाँ यति ठुलो कन्ट्राडिक्सन देखियो कि राजनीतिक दलहरूले सुशासनको नारा लगाइरहेका छन्, गर्न पनि खोजिरहेका छन्, तर उनीहरूलाई जनताले पत्याइरहेका छैनन् भने अहिलेका यी राजनीतिक दल मार्फत नेपालमा सुशासन स्थापित हुन सक्छ कि सक्दैन
सक्दैन, बिल्कुल सक्दैन यो, किन सक्दै सक्दैन। उहाँलाई शासन कसरी गर्ने, किनकि अहिलेका जुन राजनीतिक दलहरू छन् नि, एउटा कुरा हामीले के बुझ्यौँ भनेपछि गुमाइसकेको छैन, जनविश्वास छैन।
भनेको त्यो जनविश्वास नै उनीहरूसँग छैन।
अहिले पनि हेरौँ, तपाईँले सरकारको राम्रो काम पनि गरेका छन्, नगरेका म भन्दैन, राम्रो काम गर्न खोज्दाखेरि विरोध भइरहेको छ, किनकि एक किसिमको तपाईँको यो भाष्य कायम भइसकेको छ कि, किनकि सर्टन अनुहारहरू छन् नि, नाम चाहिँ म लिन चाहन्न, ती अनुहारहरूले राम्रो काम गरे तापनि या तपाईँको एक किसिमको उनीहरू मान्छे राम्रा होइनन्, यिनीहरू चाहिँ भ्रष्ट हुन् भन्ने तपाईँको एउटा भाष्य चाहिँ इस्टाब्लिस भइसकेको छ, होइन? त्यसले गर्दा राम्रो काम गरे तापनि विश्वास गर्दैनन् र जुन माथिल्ला तहका छन् करिब करिब त्यही सिकोमा दोस्रो तहका पनि छन्, होइन, विश्वास गुमाइसकेका छन्। र अब समस्या के छ भनेपछि नयाँ दलहरू पनि जुन आए, नयाँ दलहरू पनि त्यही बाटोमा हिँड्ने कि भन्ने एउटा त्यो भाषा पनि इस्टाब्लिस भइरहेछ कि। जस्तै अब रासोपाकै हामीहरू कुरा गरौँ, रासोपा आएको त अल्टरनेट पोलिटिक्सको लागि हो नि त, अल्टरनेट पोलिटिक्स खोजेको हो।
पक्का पक्का
तिनलाई खालि युवाले मात्रै भोट दिएनन् कि युवाभन्दा बढी मेच्योर मान्छेहरूले भोट दिएका छन् कि। किन तपाईँले थाहा होला अमेरिकाबाट
हजुरबुवा हजुरआमा पुस्ताले पनि मतदान गर्यो
हो, किनकि तपाईँले त्यो बेला सुन्नुभएको थियो होला, अमेरिकाबाट नातिले फोन गर्यो बाजेलाई फलानालाई भोट दिनको लागि, छोराले फोन गर्यो बाउलाई। किनकि यो त हामी फेरि अमेरिकन सोसाइटी होइन कि, हामी त के छ समाजमा बाध्यका छौँ, परिवारमा बाध्यका छौँ कि हामीहरू। त्यो जुन अहिले जुन आवाजहरू उठिरहेको छ, जुन विरोध भइरहेको छ, त्यो के हो भनेपछि माथिल्लो तहका जुन हाम्रा राजनीतिहरू छ तिनीहरूमाथि विश्वास छैन र दोस्रो तहका नेताहरूमाथि पनि विश्वास छैन।
बाट पनि त्यो छैन। अब यसलाई अर्को कोणबाट हेरौँ। अहिलेका स्थापित नेताबाट सुशासन नेपालमा स्थापित गर्न असम्भव छ भनेर तपाईँले डिक्लेरेसन गर्नु।
हो,
अर्को पाटोमा आउँ, त्यही भित्रका दोस्रो तेस्रोबाट सम्भव छ त भन्दा त्यही राजनीतिक मनोविज्ञानबाट उनीहरू ग्रसित छन्, त्यहाँबाट पनि सम्भव छैन। अर्को कुरा, राप्रपामा राजेन्द्र लिङ्गदेन पुस्तान्तरणको मुद्दा मार्फत आउनुभयो। अहिले पार्टीको बैठकमा महामन्त्रीले उहाँलाई त्यस्तै त्यस्तै नै उहाँले नेताहरूलाई चोर भन्छन् भन्ने कुराबाट चर्चित हुनुहुन्थ्यो। अहिले उहाँका पार्टीका नेताले नै उहाँलाई करिब ठ्याक्कै चोर नभने पनि त्यही चोरकै आरोप लाउनु भइरहेको छ। अब रवि लामिछानेको कुरा गर्ने हो भने पनि उहाँले जति सम्पत्ति देखाउनु भएको थियो मन्त्री हुँदा, आज त फेरि प्रत्येक अदालतमा धरौटीमा छुट्दा कहीँ 1 करोड, कहीँ 60 लाख, कहीँ 65 लाख दिइरहनु भएको छ। त्यो पैसा कहाँबाट आएको छ त्यो आफैमा प्रश्नको छ। बालेन्द्र शाह हुनुहुन्छ, उहाँ जतिसुकै चर्चित भए पनि 20-25% भन्दा बढी विकास खर्च गर्न नसकिरहेको अवस्था छ। सिंहदरबार जलाइदिन्छु भन्नुहुन्छ। त्यो वैचारिक र व्यवहारिक कोणबाट नयाँहरूबाट पनि ठोस आकार ननिस्किराखेको बेलामा नेपालमा सुशासन सम्भव कहिले छ त, कोबाट छ त?
होइन, हामीले आशा चाहिँ गर्नुपर्छ। अब यो नयाँ दलले पनि तपाईँको जुन एउटा विश्वास छ नि, विश्वास चाहिँ तोड्यो। र तपाईँले भन्नुभयो नि अब पार्टीको दोस्रो तेस्रो पुस्ताको कुरा गर्नुभयो नि, अहिले पार्टीभित्र पनि कति व्यक्तिहरू टेस्टेड छैनन् कि। त्यसको इक्जाम्पल हामीले इन्डियामा हेरे हुन्छ। इन्डियामा तपाईँलाई याद होला, नेपाली यो इन्डियन कङ्ग्रेस जुन छ नि, इन्डियन कङ्ग्रेसमाथि ठुल्ठुलो हो, कङ्ग्रेस आईमाथि ठुल्ठुला चार्जहरू थिए नि, बोफोर्स लगायतका ठुल्ठुला काण्डहरू थिए।
कङ्ग्रेस आई
तर इन्डियालाई जुन अगाडि बढाइयो नि, त्यो कसले भनेपछि नरसिंह राव हो नि। नरसिंह राव त त्यही पार्टीका क्याडर थिए नि त। उनले इन्डियालाई मान्छेले मनमोहन भन्छन्, मनमोहन होइन कि मेन चाहिँ तपाईँको ऊ हुन् कि यो नरसिंह राव हुन्। त्यसले गर्दा के छ भनेपछि तेस्रो पुस्तामा केही व्यक्तिहरू हामीहरू हेर्दाखेरि पनि उनीहरूबाट के आशा गर्न सकिन्छ कि होइन। र एउटा चिज के छ भनेपछि अब नयाँ जुन पुराना पार्टी छ नि, यसरी इस्टाब्लिस भएको छन् यिनीहरू, भोलि दिन तपाईँले हेर्नुहोला, भोलि दिन पार्टीमा पनि भोलि दिन चुनाव हुन्छ नि, फेरि यिनीहरू नै आउने हुन् कि, फेरि यिनीहरू नै आउने हुन्। त्यसले गर्दा के छ भने अब हामीले हेर्ने भनेको यो भित्रको नयाँहरू हुन्। तर यहाँ समस्या के छ भनेपछि जुन माथिल्ला तहका व्यक्तिहरू छन् नि, उनीहरूले यसरी ग्रिपमा लिएका छन् कि तल पनि बोल्ने अवस्था छैन फेरि होइन। त्यसले गर्दा के छ भने आशा चाहिँ हामीले के गर्नुपर्छ भनेपछि नयाँको जस्तै अब रासोपाका जुन केही अनुहारहरू छन् तिनीहरूबाट के गर्छन् कि एउटा आशा त्यो भयो। र अर्को के भनेपछि यो पार्टीको जुन तेस्रो जेनेरेसन छ नि, दोस्रो जेनेरेसन म भन्दैन फेरि, तेस्रो जेनेरेसनबाट चाहिँ हामीले आशा चाहिँ गर्नुपर्छ भन्छु म।
हुन्छ, म अब अलिकति त्यो प्रहरीसँग जोडिएको विषयमा फर्किन्छु।
हजुर,
अहिले प्रहरीका गतिविधिहरू हेर्दा सत्ताबाट प्रत्यक्ष प्रभावित भएको जस्तो देखिन्छ, यस्तो किन भइरहेको छ?
एउटा चिज हामी के बुझौँ भनेपछि प्रहरी भनेको सर्वेसर्वा होइन, सबभन्दा पहिला हामीहरू बुझौँ होइन। नेपालको ठुलो सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो नेपाल प्रहरी होइन, एउटा कुरा त्यो बुझौँ हामीहरू। र अर्को कुरा के बुझौँ भनेपछि नेपाल प्रहरी भनेको तपाईँको आन्तरिक सुरक्षाको जिम्मा लिएको हो होइन। र धेरै जस्ता जुन यो कानुन कार्यान्वयन गर्ने निकाय पनि त्यही हो र अनुसन्धान गर्ने निकाय पनि त्यही भएकोले यसमा समस्या कस्तो भइदियो भनेपछि राजनीतिक चाहिँ एकदम बढी हाबी भयो, एकदमै बढी हाबी भयो, राजनीतिक एकदम बढी हाबी भयो। र अर्को समस्या के भइदियो भनेपछि जुन यो सरुवाका कुराहरू, बढुवाका कुराहरू, मेनली हामीहरू करियर डेभलपमेन्टको कुराहरू भन्छौँ नि, यदि करियर डेभलपमेन्टका कुराहरू ऐनमा आएर थायी रूपमा इस्टाब्लिस भइदिएको भए तिनीहरूलाई काम गर्न सजिलो हुन्थ्यो होला। तर ती कुराहरू जम्मै कहाँ राख्यो भनेपछि एडहक बेसिसमा राखेको छ कि नियमावलीमा राखेको छ। नियमावलीमा राख्न साथ के हुन्छ, एकदमै कमजोर हुन्छ तपाईँको त्यो संस्थै कमजोर हुन्छ होइन। र त्यो कमजोर हुन साथ के हुन्छ भनेपछि किनकि अब नियमावली तपाईँलाई थाहा छ, त्यो त गृह मन्त्रालय क्याबिनेटले चेन्ज गर्ने कुराहरू हो होइन। त्यो कुरा चाहिँ पटक पटक तपाईँले सरुवा बढुवाहरूमा त्यो पटक पटक देखिराख्नु भएको छ, गुनासाहरू पनि आइरहेको छ नि त्यो कुराहरूमा। त्यसले गर्दाखेरि के छ भनेपछि जुन किसिमले प्रहरी अगाडि बढ्नुपर्ने या जुन किसिमले हामीले सोचिरहेको छ नि त्यसरी प्रहरी चाहिँ अगाडि बढ्न सक्दैन।
अब हिजोको दिनमा पनि प्रहरी सत्ताबाट प्रभावित नभएको होइन, तर पछिल्लो समय त प्रत्यक्ष देखिन्छ। जस्तो रवि लामिछानेकै सन्दर्भमा पनि प्रहरी प्रमुखले संसदीय समितिमा दिएको बयान हेर्नुहोस्। प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिँदै गर्दा तत्कालीन प्रधानमन्त्री प्रचण्डले प्रहरी मार्फतको रिपोर्टिङ अन्तर्गत सदनलाई गरेको ब्रिफको कुरा सुन्नुहोस्। आज सरकारले जति पनि मुद्दा लिएर गएको छ व्यक्ति विरुद्धका, ती विषयहरू झ्याम झ्याम अदालतले उल्टाइदिइरहेको परिस्थिति, यो सबै हेर्दा प्रहरी, त्यसै गरी सरकारी वकिलको कार्यालय र कर्मचारी पूर्ण रूपमा सरकारको छायामा चाहिँ किन परिराखेको छ?
सबभन्दा पहिला त हामीले के बुझ्यौँ भनेपछि जुन प्रहरीको मुद्दाहरूको कुरा गरौँ न पहिला हामीहरू होइन। र प्रहरीको मुद्दाको मलाई याद छ हामीहरू प्रहरीमा हुँदाखेरि र करिब करिब म एसपी हुँदाखेरि पनि प्रहरीको सक्सेस रेट भनेको तपाईँको 40देखि 42% थियो कि, धेरै तल थियो। त्यसको आफ्नो कारण छ, अहिले म कारण पनि आउँछु। र अहिले तपाईँले जुन यो वार्षिक प्रतिवेदन निकाल्छ नि, के भन्छ सरकारी वकिल यो महाधिवक्ता कार्यालयको, त्यसमा हेऱ्यो भने मुद्दाको जुन सक्सेस रेट करिब करिब 70-72%सम्म देखिरहेको छ कि। किनकि प्रहरीले अनुसन्धान गर्ने भनेको तपाईँको बयानमुखी होइन कि प्रमाणमुखी हो कि। प्रमाण पुर्याउनुको लागि तपाईँसँग त्यही किसिमको ल्याब हुनु पऱ्यो, प्रहरीसँग त्यही किसिमको सुविधा हुनु पऱ्यो, प्रहरीसँग त्यही किसिमको क्यापेसिटी हुनु पऱ्यो। अब टोटल हामीले बजेट पनि हेर्नुपर्ने हुन्छ कि प्रहरीको बजेटको अवस्था के छ भने चाहिँ हामीहरू रिटायर हुने बेलासम्म पनि प्रहरीको टोटल बजेटको 88% तपाईँको करिब 86% भन्छौँ हामीहरू त्यो बेला, 86देखि 88% बजेट तलब रासनमा जान्थ्यो भन्नुहोस् त। 12देखि 14% जुन रकम छ नि त्यो अपरेसन भन्थ्यो कि। त्यो अपरेसनमा पनि के हो भने त्यसबाट घर पनि बनाउने, गाडी पनि किन्ने भनेपछि जुन प्रहरीको प्राइम रेस्पोन्सिबिलिटी हो नि अपराध अनुसन्धान र अपराध नियन्त्रण, त्यसमा खर्च गर्ने पैसै हुन्थेन कि। र अहिलेको अवस्था तपाईँले हेऱ्यो भने करिब करिब 7.9% जुन रकम छ नि त्यो रकम अपरेसनल हो कि। भनेपछि जबसम्म तपाईँले त्यहाँ साधनहरू दिनुहुन्न, जबसम्म तपाईँले अपरेसनल बजेटहरू थप्नुहुन्न होइन, नर्मली के हुन्छ भनेपछि कुनै पनि ठुला देशहरूमा हेऱ्यो भने प्योरली अपरेसनल, त्यसले घर बनाउने होइन, त्यसले तपाईँको गाडी किन्ने होइन, त्यसले अरू गर्ने होइन, अपरेसनल बजेट क्राइम कन्ट्रोल र इन्भेस्टिगेसनको लागि नर्मली 25देखि यो 20-25% हुन्छ। नेपालमा के छ भनेपछि 7.5% दिएको छ र 7.5% पनि तपाईँको मलाई लाग्दैन 1% छ कि 0.5% छ भन्नुहोस् त। यो जुन क्राइम कन्ट्रोल लगायत कुराहरूमा यो अवस्था भयो भने के हुन्छ भने चाहिँ प्रहरीले हामीले सोचे जस्तो काम चाहिँ गर्न सक्दैन फेरि प्रहरीले।
अहिले त यो प्रहरीको बढुवा सरुवाको सन्दर्भमा जुन खाले राजनीतिक हस्तक्षेप देखिन्छ नि नाङ्गो, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो अघिदेखि गुनासो होइन, पहिलादेखि गुनासो हो होइन। यो जुन हामीले अघि कुरा गऱ्यौँ नि, यो सरुवाका कुरा बढुवाका कुराहरू जम्मै एडहक बेसिसमा छ कि। र तपाईँले जहिले पनि हेर्नुभयो होला यो हरेकचोटि आउँछ नि, यो तालि मैले प्रमोसन सिनियरिटी बेसमा गरेँ, यो तालि मैले प्रमोसन कार्यदक्षताको बेसमा गरेँ भन्छ नि। यो समस्या के हो भनेपछि जुन ठाउँमा आफ्नो मान्छे उभिएको छ त्यही ठाउँबाट लाइन सुरु गर्ने जुन हाम्रो यहाँ चलन छ नि। किनकि हाम्रो यहाँ के छ भनेपछि कार्यदक्षता मूल्याङ्कन भरिन्छ र कार्यदक्षता मूल्याङ्कनमा दिएका जुन नम्बरहरू छ त्यसको आधारमा तपाईँ माथि पुग्नुहुन्न कि। यदि कार्यदक्षता मूल्याङ्कनलाई बेस गरेर यदि प्रमोसन दिने भएको भए तपाईँले याद छैन एकचोटि हाम्रो के भन्छ जयबहादुर चन्दलाई उसले आइजी बनाउनु भएको थियो नि, के भन्छ सरकारले बनायो, अदालतले अर्कोलाई बनायो, तर तेस्रो मान्छे हुनुभयो। त्यहीँबाट थाहा हुन्छ नि त कार्यदक्षता मूल्याङ्कन कसरी हुन्छ।
अब अहिले माथिल्लो तहमा राजनीतिक रूपमा नजिक भएका व्यक्तिहरूले नेताको नजिक हुँदा, दलको नजिक हुँदा पद वरीयता दायाँ बायाँ गरेर केही आर्थिक लाभ त प्राप्त गरेका होलान्, तर त्यो तल्लो तहका जो फिल्डमै उत्रिनु पर्ने प्रहरी छन् नि, उनीहरूलाई कति सहज छ त काम गर्नको निम्ति?
पनि सहज छैन, सहज छैन। किनकि अल्टिमेटली के छ भनेपछि चाहे त्यो द्वन्द्वको टाइममा होला या इभन तपाईँले कोभिडमा देख्नुभयो होला, सरकारको उपस्थिति देखाउने भनेकै नेपाल प्रहरीले हो कि। करिब करिब तपाईँले हेर्नुभयो होला थायी अस्थायी रूपमा करिब करिब 4000भन्दा बढी पुलिस युनिटहरू नेपालभरि छरेका छन् कि होइन। र यसमा म डाटामा कुरा गर्न चाहन्छु, त्यसपछि तपाईँले झन् प्रश्न हुन्छ। अब माथिको अधिकृतहरूको के छ भनेपछि मैले भने नि करियर डेभलपमेन्टका तपाईँको मापदण्डहरू यदि एडहक बेसिसमा राखिन्छ भनेपछि कसको प्रमोसन हुने, तपाईँ कहाँ सरुवा हुनुहुन्छ त्यसमा राजनीतिक हाबी भइ नै हाल्छ, हामी प्रश्न त्यो बुझौँ। र सिपाही हवलदारहरू तपाईँले हेऱ्यो भने पुलिसले एउटा अध्ययन गरेको छ कि यो नेपाल प्रहरी जब यो ठाकुर गेवाली आइजी हुँदाखेरि प्रहरीले तल्लो दर्जामा अध्ययन गरेको छ, किनकि पुलिसको त 80%भन्दा बढी जुन सङ्ख्या छ नि त्यो त तल्लो दर्जा छ नि त। र फिल्डमा पनि तपाईँले त्यही देख्नुहुन्छ होइन। त्यो अध्ययनले के देखाएको छ तपाईँलाई अचम्मै लाग्ला, करिब करिब 12% प्रहरीले मात्रै तपाईँको जब सेटिस्फ्याक्सन देखिन्छ कि 88% तपाईँ प्रहरीमा जब सेटिस्फ्याक्सन छैन। त्यो कारण सरकारले खोज्नु पर्दैन भन्नुहोस् त। र तल्लो सिपाही हवलदारहरू तपाईँको 60% लोनमा देखिरहेको छन् भन्नुहोस् त। त्यो प्रहरीले गरेको अध्ययन हो त्यो, यो अरूले पनि गरेको होइन, प्रहरीले गरेको अध्ययनले 12% माथि जब सेटिस्फ्याक्सन छ भन्नुहोस् त। यसले त असन्तुष्टि देखाउँछ नि त। र त्यसमाथि झन् त्यसमा चाहिँ प्रमोसनको कुराहरू थपेला, उसले सोचे जस्तो इन्भाइरोमेन्ट नपाएर होला। फिल्डमा अब जस्तै ड्युटी आवरको कुरा गर्ने भनेपछि पनि 40%भन्दा बढी प्रहरी तपाईँको 12 घन्टाभन्दा बढी ड्युटी गरिरहेको छ र इभन तपाईँको केही सङ्ख्या त 18 घन्टा पनि ड्युटी गरिरहेछन् कि। त्यो प्रेसर कसरी धान्ने होला भन्नुहोस् त। यो कुरा त के हो भनेपछि प्रहरीले गरेको अध्ययन के छ, प्रहरी हेडक्वार्टरभन्दा माथि जान सकिरहेको छैन। यो त सरकारले हो
हो, अब यसैलाई जोडेर हेरौँ ल। अब माथिको नेतृत्व राजनीतिक दलसँग साँठगाँठ छ, ऊ रिटायर हुन साथ राजनीतिक दलको सांसद दल मार्फत चाहिँ झन्डा बोकेर सांसद हुनको निम्ति तल्लीन छ।
हो
अहिले राजनीतिक दलहरूसँग जनताको वितृष्णा छ, उनीहरू कुनै न कुनै माध्यमबाट सडकमा आइरहेका छन् भने अब जनताको असन्तुष्टिको पहिलो तारो प्रहरी बनिरहेको छ। त्यो जनताको सडकको तारो चाहिँ बन्नबाट हामी कसरी रोकिने, कसरी छेक्किने, कसरी हामी राजनीतिक दलबाट अलग हुने भन्ने कुरा फेरि नेतृत्वले छुट्याउन सकेको छैन भने अब नेपाल प्रहरी, नेपाली समाज र नेपाली राजनीति यी तिनवटा कुरालाई एकै ठाउँमा जोडेर हेर्दाखेरि चाहिँ सम्भावित सम्भावना के देख्नुहुन्छ?
फेरि राम्रो देखिँदैन यो। तपाईँले मैले भने नि अब एकतिर 90, मैले भने नि तपाईँलाई 12% मात्रै सन्तुष्ट छन् र अर्कोतिर हरेकचोटि न्युज आउँछ, तपाईँले हेर्नुभएको होला, तल्लो दर्जाका प्रहरीहरू बढीभन्दा बढी राजीनामा दिएर या 16 वर्षमा पुग्छ नि त विदेश लाग्ने।
र विदेश लागिरहेका छन्,
र तपाईँले यो नियमावली भन्दाखेरि ऐन भन्दाखेरि पनि यो गृहमन्त्रीले भनेको सुन्नुभयो, हेर्नुभयो होला, उहाँले ठुलो उपलब्धि ठान्नुभयो के भनेपछि 16 वर्षमा पेन्सनको जुन अवधि तोक्नुभयो त्यही ठुलो उपलब्धि ठान्नुभयो कि। र उहाँले अर्कोतिर के हेर्नु भएन भनेपछि एकजना प्रहरी उत्पादन हुँदाखेरि तपाईँको 5 देखि 7 लाख रुपियाँ खर्च हुन्छ कि। र जुन प्रहरी तपाईँले 16 वर्ष काम गराएर जुन प्यासेज दिइराख्नु भएको छ त्यसले त अनुभव समेत बोकेर जान्छ नि त।
रिटायर गराउँछौँ,
एकतिर त्यो समस्या, अर्कोतिर हामीले के बुझेको छैनौँ भनेपछि यस्ता सरुवा र जुन भर्ना प्रक्रियाहरू छ त्यसले गर्दा जहिले पनि पुलिस तपाईँको 15 देखि 20% जहिले पनि ग्याप हुन्छ। किनकि त्यसको लागि तपाईँले भर्ना गर्नु पऱ्यो, भर्ना गरेपछि तपाईँले मान्छेलाई तालिममा पठाउनु पऱ्यो, तालिममा पठाउनु पऱ्यो, 1.5 वर्ष तालिममा बस्छ, 1 वर्ष भर्नामा टाइम लाग्छ, 6 महिना 1 वर्ष लाग्छ।
ट्रेन गर्नु पर्यो
र पुलिसले त्यो सङ्ख्या भन्नुहोस् त, यो 15 देखि 20% जहिले पनि माइनस हुन्छ होइन। र यसको असर कहाँ पर्छ? अल्टिमेटली प्रहरी कमजोर हुनु या प्रहरीमा निराशा हुनु या प्रहरीले जुन अघि हामीले इन्भेस्टिगेसन कुराहरू गऱ्यौँ नि, यसको मार त तपाईँ हामीले झेल्ने हो नि त। अल्टिमेटली यसको मार त समाजले झेल्छ। यसको मार कहाँ पर्छ भने
भनेको एउटा प्रहरी उत्पादन गर्नको निम्ति नेपाल सरकारलाई 5 देखि 6 लाख रुपियाँ खर्च हुन्छ, जबकि त्यसलाई ऐन मार्फत 16 वर्षमा उसले अवकाश प्राप्त गर्ने हामीले प्रावधान लिएर आइरहेका छौँ
खर्च हुन्छ हो त, हो। फेरि त्यो पनि ठुलो उपलब्धि ठान्छ उनीहरू।
भने राज्यको निम्ति त्यो कुन तहको घाटा र व्यय भार बढाउने यात्रातर्फ हामी उद्धत छौँ।
अब हेर्नु हो, अब सँगसँगै हामीले अरू कुरा पनि थप्नुपर्ने हुन्छ कि यसमा। त्यो कुराले फेरि ठुलो उपलब्धिको रूपमा लिनुहुन्छ कि। जस्तै अब तपाईँले हेर्नु होला 15-16 वर्ष काम गरेपछि, 16 वर्ष काम गरेपछि उसले त धेरै अनुभव लिएर आएको छ नि त। उसलाई सब्सटिट्युट गर्ने भनेको मान्छे फेरि जिरोबाट आउँछ कि, एकतिर त्यो भयो। र अर्कोतिर हाम्रो के छ भनेपछि जहिले पनि सङ्ख्या थप्ने माथि कुरा गर्छौँ। सङ्ख्या थप्ने भनेको र वे आउट दिने भनेको तपाईँको अहिले त फेरि उमेर पनि बढेको छ, 70 वर्ष पुगेको छ नि नेपालीको उमेर त 70 वर्ष पुगिरहेको छ होइन। त्यो त लङ टर्म लाइबिलिटी हुन्छ कि। प्रहरी मात्रै होइन कि प्रहरी मरेपछि, जस्तै म मरेपछि पनि त्यो आधा पेन्सन मेरो परिवारले पनि पाउँछ नि त, लङ टर्म लाइबिलिटी भयो। हामीले अर्कोतिर के हेर्न खोजिरहेको छैनौँ भनेपछि विदेशतिर अहिले सङ्ख्या घटाउनतिर गइरहेको छ सबैतिर। बेलायतको तपाईँले हेऱ्यो भने पनि म डाटामा डिटेलमा जान चाहन्न। अब तपाईँ के छ, साधनबाट, स्रोतबाट, प्रविधिबाट सब्सटिट्युट गरिरहेछ कि। त्यो सब्सटिट्युट गर्ने भनेको तपाईँको वान टर्म लगानी हुन्छ, तर राष्ट्रलाई लङ टर्म लगानी त होइन नि त, जिन्दगीभर लगानी त होइन नि त। जस्तै बेलायतमा तपाईँ नर्मली अब तपाईँले एउटा भनौँ, यो हामी सेक्सन भन्छौँ कि 10 जनाको सेक्सन हुन्छ नि, 10 जनाको सेक्सन भनेको तपाईँको त्यसको स्ट्रेन्थ हो कि। तर बेलायतहरूले के गर्यो, 10 जनालाई घटाएर 5-6 जना पुऱ्याइरहेको छ कि सेक्सनलाई पनि। तर जुन 10 जनाको स्ट्रेन्थ त्यसमा ल्याएर आयो, त्यो साधनको रूपमा होला, प्रविधिको रूपमा होला, या उसको हरेक क्यापेसिटीको रूपमा होला, सङ्ख्या घटाइरहेछन् बाहिरतिर। तर हाम्रो यहाँ के छ भनेपछि सङ्ख्या थप्दै जाने र प्रहरीको रमाइलो तपाईँ लाग्ला, फेरि प्रहरी पनि बडा खुसी हुन्छ सङ्ख्या थप्नमा। र सङ्ख्या केमा थपिन्छ भनेपछि तलब रासनमा थपिन्छ कि। एकजना प्रहरी आएपछि उसलाई स्पेस चाहिन्न भन्नुहोस् त, उसलाई खाट चाहिन्न भन्नुहोस् त, उसलाई लुगा लत्ता चाहिन्न भन्नुहोस् त।
उसलाई रासन चाहियो,
होइन, रासन तलब त पाउँछ, रासन तलबमा मात्र दिइन्छ कि। एउटा पुलिस आएपछि गाडी तेल खर्च हुन्छ एक्स्ट्रा, धेरै कुराहरू बर्डन लिएर बोकेर आउँछ कि उसले। तर हाम्रो के छ भनेपछि रासन र तलबको भरमा सङ्ख्या थपिदिने चलन छ। अब यसलाई छोडेर अब प्रविधितिर जानुपर्ने हुन्छ। अलिक ट्राफिक, थापाथली ट्राफिकमा तपाईँ जानुहोस् त, थापाथली चोकमा कमसेकम 20 जना त्यहाँ पुलिस उभिएको हुन्छ भन्नुहोस् त। प्रविधिले सब्सटिट्युट गर्न मिल्दैन। तपाईँले सङ्ख्या थप्यो भने के हुन्छ भनेपछि उसको ड्युटी our बढ्छ कि, उसले ड्युटी our उसको बढेर जान्छ। एउटा सिपाही बिहान 6 बजीदेखि लिएर राति 6 बजीसम्म 7 बजीसम्म ड्युटी गर्दाखेरि त्यो मान्छे इरिटेट पनि हुन्छ, तपाईँसँग रिसाउँछ, अफिसियन्सी पनि हुन्न, र तपाईँसँग रिसाउँछ र रिसाएपछि के हुन्छ भनेपछि तपाईँलाई पनि रिस उठ्छ र हामी गाली गर्छौँ सरकारलाई फेरि, होइन।
वर्किङ एफिसियन्सी कति हुन्छ त?
त्यसले गर्दा के छ भनेपछि यतातिर यो प्रविधिबाट सब्सटिट्युट चाहिँ गर्नुपर्ने हुन्छ।
तर अहिले म अहिलेको सरकार र अहिलेको गृहमन्त्रीसँग जोडिएर आउँछु है।
हजुर, हो,
कानुन बुझेको, कानुनको व्याख्या गर्ने लाइसेन्स बोकेको, राजनीतिबाट खारिएर आएको नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, तर उहाँ चौतर्फी रूपमा घेरिनु पनि भएको छ।
हो।
सरकारले जस्ता मुद्दा लगाई अदालतसम्म पुर्याइरहेको छ त्यसमाथि पनि प्रश्न छ भने यो गृहमन्त्री खास सफल हुन किन सकिरहनु भएको छैन?
फेरि गृहमन्त्रीको यो समस्या कस्तो भइदियो भनेपछि तपाईँले योभन्दा पहिला नारायण काजीका अरू पक्षहरूको तपाईँले मन पर्नु होला नपर्नु होला एउटा कुरा भयो होइन, मलाई मन नपर्ला एउटा कुरा भयो, तर नारायण काजीले केही काम गरेर चाहिँ जानुभएको छ कि। नारायण काजीले के काम गर्नुभयो भनेपछि तपाईँ भुटानी शरणार्थीको इस्यु होला या जुन यो छ नि के भन्छ जग्गाको छ नि त, जग्गा प्रकरणको होला, बास हो यो यहीको के भन्छ ललिता निवासको इस्यु होला, या इभन तपाईँको आफ्नै जुन सेकेन्ड म्यान हुनुहुन्थ्यो नि सभामुख, इभन त उहाँ गृहमन्त्री पनि हो, गृहमन्त्री मात्रै होइन कि वान अफ the successful गृहमन्त्री भन्छु कि म उहाँलाई, के भन्छ हाम्रो महाराजीलाई राम्रो गृहमन्त्री हुनुहुन्थ्यो।
जग्गा प्रकरणकै कुरा होला, बाँसबारी छाता जुत्ता पक्का
हामीहरू त्यो बेला फिल्डमा थियो कि उहाँ
भनेको नारायण काजीलाई तपाईँ सफल गृहमन्त्री भन्नुहुन्छ?
हो एउटा उहाँका सबै पार्ट भन्दैन, उहाँले जुन किसिमले मुद्दा प्रहरीमा लिएर आएर ठुल्ठुला राजनीतिक जोडेको मुद्दाहरू प्रहरीमा लिएर आउनुभयो, अगाडि बढाउनु भयो, त्यसले जनतामा आशा पनि आयो होइन, आशा पनि आयो, आशा पनि पलायो। र अहिले जनताले खोजेका पनि के हुन् भनेपछि तपाईँको यस्ता सरुवा बढुवाका आफ्नो गुनासाहरू छन्, त्यो समस्याहरू हुन्थ्यो, तर जनताले खोजेको तपाईँ यस्ता किक भन्छ क्या हामीहरू, जनताले किक खोज्छ कि जनताले अहिलेको पालामा त्यो पेला पारेन र त्यसले गर्दाखेरि पनि आलोचित हुनुभयो कि उहाँ। र अर्कोतिर के हुन्छ भनेपछि तपाईँको कोलिसन गभर्मेन्ट पनि हो अहिले, जबकि पहिला पनि त कोलिसन गभर्मेन्ट थियो नि त। कोलिसन गभर्मेन्ट हुँदाखेरि पनि उहाँले कोलिसन पार्टनरकै व्यक्तिहरूलाई मुद्दा चलाउनु भएको छ, त्यो पनि स्ट्रङ व्यक्तिहरूलाई।
चाहे भैँसे पार्टीमा त्यो बाढीको समयमा, उद्धारको समयमा होस्, चाहे कुनै एउटा समकक्षी नेताप्रति उहाँले साँचेका प्रतिशोधका कुरा हुन्, सरकारले लाए पनि जे जे गरे पनि त्यो गृहमन्त्रीको सिटमा को बसेको छ भन्ने कुरा त त्यो इतिहासले फेरि स्वाभाविक रूपमा मूल्याङ्कन गर्ने कुरा हो नि त। ती सबै कुरालाई हेर्दा रमेश लेखक सफल किन हुनुहुन्न?
होइन, एक कुरा त भद्र हुनुहुन्छ एउटा कुरा होइन, अर्को कुरा के हो भनेपछि जुन गृह मन्त्रालयको जुन टिम छ नि, योभन्दा पहिला के हुन्थ्यो भनेपछि गृह मन्त्रालयमा गृह मन्त्रालयको क्याडरहरू हुन्थ्यो कि जो सेक्सन अफसरमा भर्ना भएर सचिवसम्म त्यहीबाट हुन्थ्यो। अहिले गृह मन्त्रालयमा हेर्नुहोस् त, सिडिओहरू हेर्नुहोस् त, कोही शिक्षाबाट आउनु भएको छ, कोही लोकल डेभलपमेन्टबाट आउनु भएको छ। त्यो कुराको समस्या कहाँ परिरहेको छ भनेपछि तपाईँले बिचबिचमा गुनासाहरू हेर्नुभएको होला।
अहिले विभिन्न मन्त्रालयबाट लिएर सिडिओ बनाएर पठाइरहेको अवस्था छ।
सिडिओ हो, सिडिओ भनेको के हो भने तपाईँको त्यो प्रशासक हो कि त्यो जिल्लाको त्यो मुख्य प्रशासक त्यही हो होइन। योभन्दा पहिला हामीहरूले काम गर्दाखेरि पनि पञ्चायतकालमा हामी फेरि 3 कालखण्ड पार गरेर आयो नि त। पञ्चायतका पनि सिडिओहरू हेऱ्यौँ हामीहरूले, बहुदलका पनि एक कालखण्डका सिडिओहरू हेऱ्यौँ हामीहरूले। ती सिडिओहरू गृहका क्याडर थिए र पहिलाका सिडिओहरू त के हुन्थ्यो, इभन तपाईँको पुलिस एकाडेमीमा लिएर गएर 4 महिना तालिम गर्थे भन्छ सिडिओहरूले, प्रहरीकै तालिम गर्थे उनीहरूले।
अहिले यो ताप्लेजुङको केबुल कारको विषयमा विवाद हुँदाखेरि युवामाथि प्रहरीले चलाएको गोली प्रकरण होस्, रवि लामिछानेमाथि, दुर्गा प्रसाईमाथि, आशिका तामाङमाथि लगाएका मुद्दा हुन् वा उनीहरूलाई थुनामा राख्दा अथवा भनौँ हिरासत भनौँ न, हिरासतमा राख्दाखेरि प्रहरीले देखाएका जुन आचरण एउटा पुलिसको प्रोफेसनलिजमको विषयमा चाहिँ जनस्तरबाटै यो ढङ्गको प्रश्न उठ्दा पनि न राज्यले जवाफ दिन्छ न प्रहरी नेतृत्वले जवाफ दिन्छ। पहिला पहिला त एउटा कुनै सानो विषय निस्किँदा पनि प्रहरी नेतृत्व कुदेर मिडियामा आउँथ्यो अथवा प्रेस मिट गर्थ्यो वा स्पष्टीकरण दिन्थ्यो। अहिले जनस्तरबाट प्रहरीका कामहरूलाई एकपछि अर्को गर्दै प्रश्न उठाइएको छ, तर न प्रहरी प्रवक्ता होस्, न प्रहरी प्रमुख होस्, न गृहमन्त्री होस्, न प्रधानमन्त्री होस्, कोही किन बोल्दैनन्?
फेरि बोल्नुपर्छ, तपाईँले भनेको बिल्कुल सही कुरा हो कि। जस्तै म अब तपाईँको मुद्दाको अलग अलग कुरा गरौँ, आशिकाजी र हाम्रो दुर्गाजीको कुरा गरौँ, त्यो इस्यु त मलाई लागेको पर्सनली के त्यो के हो भने चाहिँ मुर्कीले हुनुपर्ने कुरा तपाईँले हतौडाले हान्न खोज्नु भएको छ कि, त्यसरी हेर्दा हुन्छ। गल्ती चाहिँ केही न केही भएको छ, मुर्कीले हान्ने कुराले चाहिँ हतौडा हान्नु खोज्यो, एउटा कुरा त्यो भयो। रविजीको इस्युलाई चाहिँ म फरक किसिमले हेर्छु कि, किनकि अहिले त फेरि 3 ठाउँमा त अदालतको कुरा पनि बाहिर आइसकेको छ, अब 2टा मुद्दा बाँकी छ होइन। त्यो त के हो भनेपछि
तपाईँलाई म रोक्छु है, किन रोक्छु भन्दाखेरि यहाँ प्रश्न गर्नै पर्ने भयो।
हजुर हजुर
यो बोल्नकै निम्ति भनेर यो देशमा हजारौँ मान्छेले बलिदान दिए। तपाईँ आफै पनि तिनवटा व्यवस्थामा जागिर खाएर आएको एउटा पूर्व प्रहरी हुनुहुन्छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भनिएको छ। कुनै एउटा व्यक्तिले आफूलाई लागेको कुरा स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्न पाउँछ। दुर्गा प्रसाईले प्रधानमन्त्रीको कम्बोडियामा लगानी छ भन्नुभयो, त्यो सिआइबीले अथवा प्रहरीले न कुनै अनुसन्धान गर्यो न कुनै सोध्यो, प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिलाई पक्राउ गरेरै नल्याए पनि तपाईँमाथि यस्तो कुरा आइरहेको छ प्रधानमन्त्रीज्यू के हो भनेर न मौखिक सोध्यो न लिखित सोध्यो, बरु बोलेकै आधारमा एउटा व्यक्तिलाई घोक्रे ठ्याक लाएर घरबाट निकालेर लगेर थुन्यो, अझ एक ठाउँबाट छुट्न साथ अर्को ठाउँमा च्याप्प समाएर थुनिहाल्यो। आशिका तामाङको सन्दर्भमा पनि करिब त्यस्तै छ, एक ठाउँबाट छुट्न पाएको छैन अर्को ठाउँमा पक्राउ गरि नै सकेको छ। जबकि आशिका तामाङका कतिपय कुराहरू गलत होलान्, कार्यशैली गलत होला, तर उठाइरहेका मुद्दा त ठिक छन्। जबकि जो व्यक्तिले 20 रुपियाँको पानी 200 रुपियाँमा बेचिरहेको छ त्यो मान्छेलाई पक्राउ गर्नको निम्ति प्रहरी नेतृत्व तयार छैन भने यस्तो तरिकाले प्रहरीले सुशासनको जिम्मा चाहिँ कसरी लिन्छ हौ?
फेरि यसमा अब दुईजना कुरा मात्रै कुरा गरौँ न हामीहरू। तपाईँ के छ भने वाक स्वतन्त्रता छ, तर वाक स्वतन्त्रता उसको पनि एउटा लिमिटेसन चाहिँ हुन्छ कि हामीहरूले होइन, म भन्छु त्यो हो हुनु पर्यो।
तर प्रधानमन्त्रीको पनि त हुनु पर्यो त, गृहमन्त्रीको पनि त हुनु पर्यो त।
तर उहाँहरूले जुन प्रेषित गरेका शब्दहरू, किन मैले पहिला पनि भनेको थिएँ उहाँले उठाएका इस्युजहरू सही हुन् होइन, तर कस्तो हुन्छ भने तपाईँको बोल्दाखेरि पब्लिक कन्जम्सन हुने गरी चाहिँ बोल्नुपर्छ, एउटा कुरा हामीहरू बुझौँ होइन।
तर यो देशका त बहालवाला प्रधानमन्त्री नै अदालतमा विचाराधीन रहेका मुद्दामा बोल्दै हिँड्छन्, फेरि हेर्नुहोस् उनलाई केही पनि हुन्न।
हो हो होइन, अब एउटा कुरा त्यो भयो होइन, किनकि मैले दुइटाको हकमा के भन्यो भनेपछि मुर्कीले हान्नुपर्नेमा हतौडा हान्ने एउटा कुरा त्यो भयो होइन, यिनीहरूको पक्षमा त्यो भयो। रविजीको हकमा के छ भनेपछि उहाँको हकमा त मुद्दाहरू छ नि त अहिले, किनकि 5वटा जिल्लामा मुद्दा छरेका छन्, 3टा उसमा अदालतबाट आइसक्यो, 2टा बाँकी छन् होइन। त्यसले गर्दा के छ भने उसले आफ्नो अदालतले जुन एउटा कानुनले जुन एउटा कोर्स लिएको छ त्यसलाई लिन दिनुपर्छ। र जुन दुईटाको हकमा कुरा गर्दाखेरि तपाईँको जुन अराजकताको हामीहरू कुरा गर्छौँ नि, तपाईँको अभिव्यक्ति कुन तहसम्मको अभिव्यक्ति हुनुपर्ने, जस्तै मलाई पनि ठिक लागिरहेको छ उहाँले बोलेको, ठिक लाग्ला कुराहरू केही, जस्तै आशिकाको तपाईँ कुरा गर्नुभयो, उसले बजार अनुगमनका कुराहरू, किनकि बजारको अनुगमन गर्ने जिम्मेवारी भनेको तपाईँको सिडिओको हो नि त, त्यो इस्युजलाई जहाँ लिएर जानुपर्ने त्यहाँ लिएर जाँदा बेटर हुन्थ्यो कि, किनकि अब तपाईँको त्यहाँ गएर तोडफोड गर्ने होइन, सरकारी कार्यालयभित्र गएर तपाईँको जुन किसिमका अभिव्यक्तिहरू आयो नि त्यो किसिमका अभिव्यक्तिका कुराहरू, किनकि अब मलाई त हामीलाई मन पर्ला, जनतालाई मन पर्ला, तर त्यस्ता कुराले तपाईँले नियन्त्रण गरेन भने समाज कतातिर जान्छ, त्यसरी पनि हेर्नुपर्ने हुन्छ हामीहरूले।
तपाईँले भनेको कुरा पनि ठिक हो, तर संसारको कुनै एउटा देशको, फेरि त्यही सिङ्गापुरको उदाहरण म तपाईँलाई दिन्छु, त्यहाँको प्रहरी कुनै समय यति भ्रष्ट भयो, अख्तियार यति भ्रष्ट भयो र प्रहरी र अख्तियार विरुद्ध जनता सडकमा आउनुपर्ने अवस्था आयो र आज त्यहाँको प्रहरीलाई संसारले नै कसरी हेर्छ, त्यहाँको अनुशासनलाई कसरी हेर्छ भने जब विद्रोह प्रकट भइरहेको छ भने त्यो एउटा व्यवस्थित रूपमा विद्रोह त प्रकट हुन्न भने यसलाई कसरी अगाडि लिएर जाने होला त? जब तपाईँ र मेरो नेताको बोली सही ढङ्गले राख्दैन, सही ठाउँमा राख्दैन, पार्टीभित्र नै इन्टरनल डेमोक्रेसी छैन, त्यो कुरा त तपाईँ भीम रावललाई हेर्नुहोस्, उषा किरणलाई हेर्नुहोस्, बिन्दलाई हेर्नुहोस् अथवा अरू अरू अरूलाई हेर्नुहोस् भने अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दामा प्रधानमन्त्रीले बोल्दै हिँड्छ।
हो
प्रधानमन्त्रीका कुरा यदि फ्याक्ट चेक गर्यो भने सबैभन्दा गलत जसलाई लगेर थुनेको छ त्यहीँ प्रधानमन्त्रीको कुर्सीमा बसेको र बस्न बाँकी रहेको व्यक्तिले बोलिरहेको छ भने कुनै एउटा नागरिकलाई लगेर थुन्दैमा सुशासन अराजकताको अन्त्य हुन्छ सर?
होइन, नियन्त्रण चाहिँ गर्नै पर्ने हुन्छ कि। जस्तो अब तपाईँले एकजना कुरा गर्नु, म अर्को पनि थप्छु। अब हुने प्रधानमन्त्रीले के भन्नुभयो भनेपछि राज्यले मुद्दा चलाएको छ, उहाँ थुनामा हुनुहुन्छ, अदालतले थुना पठाइरहेको छ, उहाँले चाहिँ बाहिर निकाल्ने कुरा गर्नुहुन्छ, आलमजीको कुरा गरौँ, शेरबहादुर देउवाजीले भन्नुभएको छ त्यो कुरा पब्लिकले आएको छ कि। यो समस्या के भइदियो भनेपछि नेताहरू जिम्मेवार छैनन्, उनीहरू देशलाई अगाडि कसरी लिएर जाने त्यो ब्लु प्रिन्ट उनीहरूसँग छैन होइन। त्यसले गर्दा के छ भनेपछि उनीहरूले राजनीतिक रूपमा जे पाए त्यो बोल्ने र राजनीतिक प्रतिशोध साध्ने आफ्नो ठाउँमा छँदैछ होइन। तर त्यो हुँदैमा के छ भनेपछि अनुशासन भनेको तपाईँको तलदेखि माथिसम्म नियमन चाहिँ गर्नै पर्ने हुन्छ कि। अब तल नियमन भयो, भोलि दिन अब हामी भनिरहेको छौँ नि, भोलि दिन अब सेकेन्ड जेनेरेसन आउँछ कि थर्ड जेनेरेसन आउँछ कि, अब यही समाजलाई उनीहरूलाई जिम्मा लगाएपछि उनीहरूले पनि काम गर्न सक्दैनन्। अब तपाईँले इक्जाम्पलै दिनुभयो, उसको के भन्छ, म उसको इक्जाम्पल दिन्छु मलेसियाको होइन। जमानामा मैले पढेको थिएँ, मलाई लाग्छ पुलिसमा आउनुभन्दा पहिला महातिर मोहम्मदको इन्टरभ्यू पढेको थिएँ मैले न्युज विकमा, अहिले त न्युज विक पनि आउँदैन अहिले। लास्ट पेजमा इन्टरभ्यू थियो उहाँको, र उहाँलाई प्रश्न के थियो भनेपछि ह्युमन राइटको भायोलेसनको थियो कि, ह्युमन राइटको भायोलेसनको थियो, तपाईँले आफ्ना विपक्षी थुन्नुहुन्छ त्यसको प्रश्न थियो। उहाँले के भन्नुभएको थियो भनेपछि, तर मैले फेरि उहाँलाई सपोर्ट गरेको होइन, उहाँले के भन्नुभएको थियो भनेपछि यदि 100 जना थुनेर अरू पुरा देशले शान्ति पाउँछ भनेपछि म 100 जना थुन्छु भन्नुभएको थियो होइन। त्यो किन भनेपछि देशलाई कसरी ड्राइभ गर्ने, देशलाई अगाडि कसरी लिएर जाने, त्यो ड्राइभ भएका व्यक्ति थिए कि उनी। अब हाम्रो यहाँ समस्या के छ, लिडरसिपले डेभलपमेन्टका इस्युजहरूलाई पनि कसरी लिएर जाने त्यसो पनि प्रश्न हुनुहुन्न, राजनीतिकलाई कसरी लिएर जाने त्यसो पनि प्रश्न हुनुहुन्न, समाजलाई कसरी लिएर जाने त्यसो पनि प्रश्न हुनुहुन्न। अहिले समस्या त्यही हो, हरेकतिर के छ भनेपछि गिजो लिएको छ कि अहिले।
हुन्छ, मैले एउटा सिआइबीसँग जोडिएको सामाजिक सञ्जाललाई नियमन गर्नको निम्ति ल्याइएको विधेयकको विषयमा अलिकति एउटा प्रश्न उठान गर्छु र कार्यक्रमलाई म बिट मार्न चाहन्छु।
हजुर,
स्वाभाविक रूपमा सिआइबी छ, उसले अनुसन्धान गरिरहेको छ र अनुसन्धानको निम्ति र कारवाहीको दायरामा ल्याउनको निम्ति कानुन पर्याप्त भएन भनेर जुन कानुन संशोधन गरिँदैछ, तर यसको सवाल यति संवेदनशील हो कि त्यो आन्तरिक लोकतन्त्रको प्राणसँग जोडिने विषय पनि हो। यो न यो नियन्त्रण गर्न सकिने विषय छ, न यो छाडा छोड्न सकिने विषय छ भने यसलाई ब्यालेन्स तरिकाले, सन्तुलित तरिकाले समन्वय गर्नको निम्ति चाहिँ कस्तो ऐन ल्याउनु पर्ने आवश्यकता छ?
पनि एउटा तपाईँले ठिक भन्नुभयो कि किन योभन्दा पहिला पनि यो पहिलादेखि बहस हुँदै आएको हो कि जुन हाम्रो यो के भन्छ साइबरसँग जोडेको एक्ट जुन छ नि, साइबरसँग जोडिएको एक्ट योभन्दा पहिला यो समस्या के भयो भनेपछि तपाईँको साइबर त माध्यम हो नि त होइन, साइबर त माध्यम हो। या त के भइदियो भनेपछि हरेक कुराले साइबरसँग जोड्न थाल्यो कि एउटा त्यसमा चाहिँ प्रश्न दिनुपर्ने हुन्थ्यो। र अहिले पनि के छ, यो जुन अहिले नयाँ के प्रोभिजनहरू थपियो त्यसले गर्दा अभिव्यक्तिमा पनि केही स्वतन्त्रतामा तपाईँको रोक लाग्छ कि भन्ने सबलाई अहिले शङ्का बढी त्यही हो होइन। त्यसले गर्दा के छ भने चाहिँ यस्ता इस्युजहरूलाई पब्लिक डोमेनमा लगेर छलफल गर्नुपर्ने हुन्थ्यो कि, किनकि योभन्दा पहिलाको पनि जुन जुन ऐन बन्यो नि त्यसमा इभन प्रहरीको पनि रिजर्भेसन छ। किनकि तपाईँले हेर्नुभएको होला कहिले कहिले प्रहरीले कुनै निवेदन लिने कहिले नलिने, कहिले कन्फ्युजन भएको अवस्था के हो भनेपछि साइबर माध्यम हो कि साइबर अपराध हो त्यही प्रश्न छैन। त्यसमाथि फेरि नयाँ तपाईँले थप्दै हुनुहुन्छ, त्यसले तपाईँको वाक स्वतन्त्रताले कतिसम्म नियन्त्रण गर्ने हो, कतिसम्म नियमन गर्ने हो यसले, त्यो पनि प्रश्न हुँदाखेरि यो कुरा चाहिँ पब्लिक
ए कानुनका कारणले गर्दा कुनै एउटा व्यक्तिमाथि अन्याय हुनु पनि भएन।
अन्याय हुने हो कि। फेरि हाम्रो समस्या के छ भने तपाईँको पब्लिकसँग जोडिएका, तपाईँ वाक स्वतन्त्रतासँग जोडिएका इस्युजहरू छन् भनेपछि यसलाई पब्लिक डोमेनमा ल्याएर पनि छलफल गर्नुपर्ने हो, नहुँदाखेरिको समस्या हो यो।
हुन्छ हुन्छ, यो विषयमा कुनै अर्को श्रृङ्खलामा थप गहिराईमा पुगेर हामी संवाद गर्नेछौँ।
हजुर,
आज सहभागी हुनुभयो संवादमा, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।